नमस्कार आदरणीय दर्शकवृन्द, आउनुहोस् म मिथुन राशिवाला व्यक्तिहरूको लागि अषाढ महिना 83 साल के कस्तो रहला। सूर्य ग्रह, बुध ग्रह, शुक्र ग्रह, चन्द्रमादेखि लिएर अन्य नवैवटा ग्रहहरूका प्रकृतिहरूलाई निहालेर हेर्दै जाँदा मिथुन राशिका व्यक्तिहरूको लागि अषाढ महिना आफ्नै बारेमा बोली वचन र आत्मविश्वासको दृष्टिले राम्रो रहन सक्नेछ। यस महिना सूर्य तपाईँको पहिलो घर अर्थात् लग्नमै आउँदछन्, जसले तपाईँको व्यक्तित्व, आत्मविश्वास अनि साथसाथै तपाईँको बोलीको प्रभाव सूर्यले त्यो ऊर्जाले अत्यन्तै राम्रो गराउन सक्नेछ। सन्तानको विवाह, बारी, उन्नति, प्रगतिमा असल घर सन्तान मिल्न सक्ने अवस्था रहेको छ। त्यसैले तपाईँ आफूले आफ्नो जिद्दीपना र रिसाहापनालाई कहिलेकाहीँ कम गर्नुपर्ने अवस्था रहन्छ र अरूसँग नरम भएर बोल्नुभएको खण्डमा तपाईँको राशि स्वामी बुध चालचलन र उन्नति प्रगतिलाई यो महिना सबभन्दा महत्त्वपूर्ण रूपमा लिने अवस्था रहेको छ। बुध असार गतेदेखि दोस्रो घर अर्थात् पैसा र बोलीमा जाने भएको कारणले गर्दाखेरि दर्शकहरू काम कमाई, साथ सफलता, उन्नति, समृद्धि, प्रगतिहरूमा भने राम्रो मिल्ने अवस्था रहेको छ। अनि पढाइको कुरा गर्दा बुध बुद्धि र पढाइको ग्रह भएको कारणले गर्दा यो महिना पढ्ने रुचि र अनि बढ्न सक्नेछ। नयाँ कोर्सहरू सुरु गर्ने अर्थात् केही नयाँ फारम भर्नुपर्ने अवस्था रहेको छ। परीक्षाको तयारी सम्बन्धी ठुलो निर्णय असार 24 गतेपछि लिनुभयो भने राम्रो अवस्था रहने सक्नेछ। प्राविधिक पक्षहरूमा भने नयाँ मोबाइल, ल्यापटपहरू आउन सक्ने अवस्थाहरू रहन सक्नेछन्। अनि साथसाथै तपाईँ आफूले आफ्नो सरकारी जागिर, काम कमाई र धार्मिक तीर्थयात्राका योगहरू नबन्ला भन्न सकिन्न। व्यापार र जागिरमा सूर्य लग्नमा हुँदा तपाईँको नेतृत्व क्षमतामा देखिने नेतृत्व क्षमता भने राम्रो देखिन्छ अनि मानिसहरूले तपाईँलाई अत्यन्तै ध्यानपूर्वक तपाईँको विचार भावनालाई लिन सक्ने अवस्था छ। कहिलेकाहीँ बुध वक्री चल्दाखेरि कतै मानसिक अशान्ति, पीडा र अप्ठ्यारा पक्ष नआउला भन्न सकिन्न। आर्थिक पक्षका कुराहरू महिनामा थोरै बचतमा ध्यान दिनुहोला। हतारमा ठुलो खर्च वा लगानी गर्दाखेरि कतै अलि डिस्टर्ब र अप्ठ्यारा पक्षहरू नहोला भन्न सकिन्न। प्रेम र दाम्पत्य जीवनमा भने माया ग्रह गोचरहरूले राम्रो अवस्था परिस्थितिहरू दिन सक्नेछ। तपाईँ आफ्नो भावनामा खुलेर साहस दिन सक्ने साथीहरू पनि अगाडि आउन सक्ने हुनेछ। विवाहितको दाम्पत्य जीवनमा भने मिठास आउने, अविवाहितहरूको लागि भने नयाँ साथी भेट्न सक्ने सम्भाव्यता रहेको छ। परिवारको हकमा सूर्य लग्नमा हुँदा घरमा तपाईँको कुरा महत्त्वपूर्णका साथ बोलीमा नरमपना ल्याउँदा राम्रो हुने अवस्थाहरू रहेको छ। स्वास्थ्यमा दर्शकहरू शारीरिक रूपमा केही अलि अप्ठ्यारा पक्षहरू, शिरको अप्ठ्यारा पक्ष, हाड जोड्नेहरूमा केही समस्याहरू त रहन सक्नेछन्, तर तपाईँ आफूलाई रुवाखोकी जुखामहरूबाट भने केही अप्ठ्यारो दिए पनि त्यस्तो ठुलो अवस्था रहेको छैन। यात्राहरूको कुरामा भने असार महिना पानी धेरै पर्ने भएको हुनाले बुध वक्र हुँदाखेरि दर्शकहरू कतै लामो यात्रा देश विदेशलाई खास गरी अलि विचार पुर्याउनु पर्ने अवस्था रहेको छ। सकेसम्म तपाईँ आफूले टार्नुभएको खण्डमा राम्रो हुनेछ। भिसा, टिकट या यात्राको ठुलो निर्णय असार 24 पछाडि लिनुभएको खण्डमा अत्यन्तै उपयोगी र सफलता रहन सक्नेछ। बुधको लागि हरियो चिजहरू, हरियो दाल, साग अर्थात् मटर, चनाहरू यदि दान गर्नुभएमा राम्रो हुनेछ। शुक्रबारको दिन सेतो कुराहरू दान गर्नु भने अझ राम्रो हुनेछ र अनि साथसाथै सधैँ मिठो बोलेर शान्त रहनुभयो भने अत्यन्तै उपयोगिताको पक्ष रहने छ भन्दै म यस मिथुन राशिको भिडियोबाट बिदा हुन्छु। जय होस्।